रुपन्देहीको बुटवल उपमहानगरपालिकाले गरेको प्रारम्भिक तथ्याङ्क अनुसार उपमहानगरभित्र करिब 6500 परिवार अति विपन्न छन्। लकडाउनमा ती परिवारहरूले दैनिक ज्यालादारी गरेर जीविकोपार्जनमा समस्या भएको भन्दै उपमहानगरपालिकाले कार्यविधि नै बनाएर राहत वितरणमा जुटेको छ। टोल विकास संस्थाको सिफारिस र वडा समितिबाट प्रमाणीकरण भएका परिवारलाई नगरपालिकाले 15 केजी चामल, 2 केजी दाल, 1 केजी नुन र 1 लिटर तेल उपलब्ध गराएको छ।
हामीले अहिले हाम्रो बुटवल उपमहानगरपालिकाभित्र राहत वितरण गर्ने निश्चित कार्यविधिको आधार दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्नुभएका बुटवलवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लकअपका कारणले आफ्नो दैनिकी गुजार्न अप्ठ्यारोमा पर्नुभएका परिवारलाई पहिलो प्राथमिकतामा राखेर जुन वार्ड हो त्यो वार्डका वडाध्यक्षको नेतृत्वमा हाम्रो विपद व्यवस्थापन समिति छ र त्यो वार्डका चाहिँ टोल संस्थाका सभापतिहरू विपद व्यवस्थापन समिति सहजीकरण समितिमा हुनुहुन्छ।
त्यति मात्र होइन, सडकमा हुन सक्ने भाइरस नष्ट गर्न उपमहानगरपालिकाले औषधि छर्ने समेत काम सुरु गरेको छ। बुटवल उपमहानगरपालिकाले नगरभित्रका सडकमा क्लोरिन झोल र विल्चिङ पाउडर मिश्रित औषधि छर्ने काम पनि सुरु गरेको छ। पहिलो चरणमा 4,68,000 लिटर क्लोरिन छर्कने र अपुग भएको अवस्थामा थप क्लोरिन ल्याएर सडकमा छर्कने तयारी उपमहानगरपालिकाको रहेको छ। लकडाउनको समयमा जनताका लागि उपमहानगरपालिकाले गरेको यो प्रयासबाट जनताहरू बल्ल सिंहदरबारको अधिकार घर दैलोमा आएको महसुस गर्न थालेका छन्।
स्थानीय सरकारले अहिलेको परिस्थितिमा राम्रो काम गरेको छ, किनभने नगरपालिकाले गाउँ घर घरमै गएर यसरी राहतहरू बाँडिराखेको छ र चाहिँ श्रमबाट जीवित रहनेहरूलाई धेरै धेरै अझ धेरै धेरै चाहिँ सहयोग गरेको छ। तथापि दरबारमा रहेको, राजधानीमा रहेको चाहिँ एउटा सुखी जीवन चाहिँ गाउँमा आउँदाखेरि हामी जनताहरूलाई धेरै धेरै खुसी लागेको छ।
हुने खानेका लागि भन्दा पनि हुँदा खानेका लागि स्थानीय सरकारले यो बेला गरेको कार्य अरूले पनि सिको गर्न सके लकडाउनकै कारण भोकै बस्नुपर्ने बाध्यताको अन्त्य हुन्थ्यो कि? रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।